हेलो, नमस्ते, स्वागत छ मिसन सिभी लोकसेवा फर्स्ट युट्युब च्यानल देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म सनी कुमार यादव है। आज तपाईँहरूको बिचमा के भन्छ पार्ट 3 होइन, कार्यालय व्यवस्थापनको कुरा राखेको छु। फेरि आज हाम्रो टपिक नै यही हुनेछ है, कार्यालय स्रोत साधन परिचय र प्रकार। यिनीहरूको एमसिक्यू केही थोरै छ होइन, 10-15वटा एमसिक्यू डिस्कसन गर्न गइरहेको छु है। हेर यता के छ हाम्रो क्वेसन। कार्यालयको स्रोत साधन भन्नाले के बुझिन्छ? कार्यालयको स्रोत साधन भन्नाले के बुझिन्छ? आय स्रोत पनि हो होइन, आय स्रोत होइन, आय स्रोत हो है, आय स्रोत हो। सञ्चार हो, जनशक्ति हो, यो तिनटै हो भने हाम्रो के हुन जान्छ? डी हुन जान्छ यसको एन्सर है। त्यसपछि के छ? देहायको कुन भनाइ गलत छ? अब चारवटा अप्सन छ होइन साथी, हाम्रो बढी पब्लिक म्यानेजमेन्टतिरको क्वेसन यस्तै हुन्छ है, चारवटा अप्सन दिएको हुन्छ, त्यसबाट बुझ्नुपर्छ कुन गलत हो, कुन कन्डिसनमा कुन सही हो, त्यसबाट चाहिँ एक्ज्याक्ट एन्सर कुन हो बुझ्ने खाले बढी क्वेसन हुन्छ है। हाम्रो यो चारवटा अप्सन पढ्न जाऊ है। कार्यालय सञ्चालन गर्न आवश्यक स्रोत साधनलाई कार्यालय साधन भनिन्छ, ठिक होइन। त्यसपछि कार्यालय सञ्चालन गर्न आवश्यक र प्रमुख साधन आय स्रोत हो, यो गलत कुरा हो, यो गलत कुरा हो साथी होइन। कार्यालय सञ्चालन गर्न आवश्यक र प्रमुख साधन आय स्रोत, आम्दानी मात्र हो, हामीलाई धेरै कुरा हुनु पर्यो नि, अभिलेखहरू हुनु पर्यो, अभिलेख व्यवस्थापन हुनु पर्यो होइन। त्यसपछि के हुन्छ हाम्रो स्टाफ म्यानेज गर्नु, कर्मचारी होइन, सबै कुरा पर्नुभयो नि। खालि मात्र आय स्रोतले पुग्छ हाम्रो कार्यालय सञ्चालन गर्न? पुग्दैन नि। त्यो पछाडि के छ क्वेसन? त्यसपछि नेक्स्ट, कार्यालयमा साधन स्रोतको आवश्यकता किन पर्छ? कार्यालय नियमित रूपले सञ्चालन गर्नका लागि, ठिक। त्यसपछि उद्देश्य अनुसारको काम गर्नको लागि, ठिक। त्यसपछि कार्य विभिन्न आवश्यकता पुरा गर्नको लागि, ठिक। तिनटै ठिक छ भने के हुन जान्छ साथी? डी है, डी हुन जान्छ। त्यसपछि यता के छ हाम्रो? तलको भनाइबारे विचार गर्नुहोस्। दक्षता होइन, दक्षता साथ कार्य गर्न कार्यालय साधन चाहिन्छ, ठिक होइन। त्यसपछि कार्यालयप्रति आकर्षण बढाउन कार्यालय साधनको आवश्यकता पर्दछ, ठिक होइन। त्यसपछि साधनको कमीका कारण समयमा कार्य सम्पादन हुन सक्दैन, ठिक। त्यसपछि तिनटै ठिक छ भने हाम्रो के हुन जान्छ साथी? 1 र 2 3 सबै ठिक हो, डी नम्बरको एन्सर है। त्यसपछि के छ यता हाम्रो साथी क्वेसन? कार्यालय स्रोत साधन किन आवश्यक छ? कार्यालयको स्रोत साधन किन आवश्यक छ? नियमित रूपमा कार्य सञ्चालन गर्नका लागि है। त्यसपछि उद्देश्य अनुरूपको कार्य गर्न, अब कुन काम कस्तो छ, कसरी त्यसको उद्देश्य छ, त्यो अनुसार काम गर्नको लागि है। त्यसपछि आइपर्ने आवश्यकता पुरा गर्न, कुनै कुरा आइपुग्यो भने चाहिँ कुनै कुन चाहिँ फाइल यता केही काम होइन, त्यसलाई कस्तो आवश्यकता अनुसार पुरा गर्नुपर्छ त्यो पुरा गर्नु पर्यो है। त्यसपछि छिटो छरितो रूपमा कार्य सम्पादन गर्नु पर्यो, कामलाई छिटो र छिटो रूपमा सञ्चालन गर्नु पर्यो है। त्यसपछि कार्यालयप्रति आकर्षण गर्नु, कार्यालयप्रति आकर्षण हुनु पर्यो। विश्वसनीय ढङ्गबाट कार्य, अब विश्वास हुनुपर्ने ढङ्गबाट काम हुनु पर्यो है। त्यसपछि दक्षताका साथ कार्य गर्न आदि, दक्षताको साथ कार्य गर्न आदि है। त्यसपछि हाम्रो के छ नेक्स्ट क्वेसन साथी? कार्यालय साधनको प्रकार अन्तर्गत कुन पर्दछ? त मानवीय साधन, जनशक्ति यो पनि परिरहेछ होइन। वित्तीय साधनहरू पनि यो होइन। त्यसपछि यातायात सबै परिरहेछ भने हाम्रो यसको डी एन्सर हुन्छ है साथी। तलको कुन भनाइ बेठिक छ? 65 नम्बर क्वेसन है। तल कुन भनाइ बेठिक छ? साधन परिचय सफा गर्ने व्यक्तिदेखि निर्णायक तहसम्म काम गर्ने सबै व्यक्तिहरू जनशक्ति अन्तर्गत पर्दछ, ठिक। काम गर्न निश्चित गरिएको कर्मचारीलाई सङ्ख्यालाई दरबन्दी भनिन्छ, ठिक। कर्मचारीहरूको व्यक्तिगत चाहना र कार्यालयको चाहनाबीच तालमेल मिलाउनु जरुरी छैन, यो गलत हो होइन, यो गलत हो साथी है। सी नम्बरको हाम्रो कर्मचारीहरूको व्यक्तिगत चाहना र कार्यालयको चाहनाबीच तालमेल मिलाउनु जरुरी छैन, जरुरी हुन्छ साथी है, जरुरी आवश्यक हुन्छ त्यो, तर यो क्वेसनमा के दिएछ? जरुरी छैन, त्यो भएर यो हाम्रो सी नम्बरको गलत हुन जान्छ है, सी नम्बरको गलत हुन जान्छ। त्यसपछि कार्यालयमा प्रयुक्त जनशक्तिलाई कति प्रकारमा विभाजन गरिएको छ? कार्यालयमा प्रयुक्त जनशक्तिलाई कति हाम्रो दुई प्रकारमा है, दुई प्रकारमा। देहायको कुन भनाइ सही छ? कार्यालयमा प्रयुक्त जनशक्तिलाई प्रशासनिक र प्रविधि गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ, ठिक।
कार्यालयको नीति निर्माण, नियन्त्रण, रेखदेखि एवं सामान्य प्रशासनिक कार्य गर्ने जनशक्ति नै प्रशासनिक शक्ति हो, ठिक। माथिको दुवै हुन जान्छ हाम्रो, दुईटै ठिक छ है। त्यसपछि प्राविधिक जनशक्तिलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? प्राविधिक जनशक्तिलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? प्राविधिक जनशक्तिलाई 3 प्रकारमा विभाजन गर्न सकिन्छ है। प्राविधिक जनशक्तिको प्रकारमा ध्यान कुन पर्दैन? त प्राविधिक जनशक्तिमा हाम्रो के हुन्छ? 3वटा हैन, दक्ष हुन्छ, अर्धदक्ष हुन्छ, अदक्ष हुन्छ हैन। त यसमा 3वटा छ, दक्ष पनि छ, अर्धदक्ष पनि छ, अदक्ष पनि छ। यो पूर्ण दक्ष हुँदैन। हाम्रो प्राविधिक जनशक्तिको प्रकारमा पूर्ण दक्ष पर्दैन है। त्यसपछि चाहिँ कुन भनाइ तल कुन भनाइ गलत छैन? अब यो चारवटै अप्सनबाट कुन भनाइ गलत छ हाम्रो? औद्योगिक प्रतिष्ठानहरूमा पारिश्रमिक लिएर काम गर्नेलाई मजदुरको श्रेणीमा राखिन्छ, ठिक। शारीरिक रूपमा परिश्रम गरेर गर्ने काम र मानिसका वा बौद्धिक रूपबाट बढी नियन्त्रण हुने कामका आधारमा मजदुरहरू श्रेणी विभाजन गर्ने चलन रहेको छ, ठिक। मजदुरहरूको अधिकारका लागि ट्रेड युनियनहरू व्यवस्था गरिएको छ, यो पनि ठिक। संसारको ट्रेड युनियनहरूको छाता संस्था अन्तर्राष्ट्रिय ट्रेड युनियन हो, यो गलत हो है, डी नम्बर गलत हो। निम्न खालका युनियनहरूको मुख्य उद्देश्य के हो? गुणस्तरीय सेवा प्रदान गर्नु, जनशक्तिको उपयुक्त विकास हुनु, आफ्नो सदस्यको हक हितका लागि कार्य गर्नु। तिनटै ठिक हो भने के हुन जान्छ? डी हुन जान्छ हाम्रो है। त्यसपछि के छ साथी? विभिन्न ट्रेड युनियनको आफ्नो काम, कर्तव्य, अधिकार हैन, यो है। विभिन्न ट्रेड युनियनहरूको आफ्नो काम, कर्तव्य, अधिकार, सुविधा बारेमा व्यवस्थापन हैन तथा सरकारसँग छलफल गरी निष्कर्षमा पुग्नुलाई के भनिन्छ? सम्झौता कि समाधान कि सामूहिक निष्कर्ष कि सामूहिक सौदाबाजी, के भनिन्छ? सामूहिक सौदाबाजी है, सामूहिक सौदाबाजी। यति नै थियो हाम्रो आजको क्वेसन है साथी। फेरि यस्तै नै म पार्ट 4मा पनि पार्ट पार्ट गरेर तपाईहरुको बिचमा यो कार्यालय व्यवस्थापनको टोटल एमसिक्यू डिस्कसन गर्छु है। यस्तै छ तपाईहरुको, मलाई विश्वास लागिरहेछ तपाईहरुको लागि सक्दो हेल्पफुल होला भन्ने आशा विश्वासको साथ तपाईहरुलाई भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, सक्दो सेयर गर्नु। हस्, धन्यवाद। म सनी कुमार यादव आज तपाईहरुको बिचमा बिदा लिन चाहन्छु। हस्।